अनि भए जति सबैले आफ्नो गुनासा राख्दा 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 कार्यक्रम चाहिँ लामो हुन्छ, प्रमुख अतिथि पनि हिँडिसकेका हुनुहुन्छ, अनि त्यसपछि कार्यक्रम खल्लो हुँदै जान्छ। त्यो चाहिँ फेरि तपाईँहरूको कारणले भएको होइन, त्यो हाम्रो कारणले भएको, फेरि हाम्रो कारणले भएको, त्यो चाहिँ फेरि नेताहरूको कारणले भएको, जनप्रतिनिधिहरूको कारणले भएको, तपाईँहरूको त्यसमा दोष छैन। त्यस कारण यसलाई हामीले सकेसम्म कसरी यसलाई करेक्सन गर्ने भन्ने बारेमा पनि हामी छलफल चाहिँ गरिरहेको छौँ। मैले त अझ एउटा प्रस्तावै गरेको छु, यो कार्यक्रमहरू हाम्रो आन्तरिक मामिलालाई मैले भनेको अस्ति छलफल भयो मेरो, यो कार्यक्रमको एउटा सेड्युल बनाइदिनु पऱ्यो कि कस्तो कार्यक्रम कति घन्टा चलाउने हो र कतिजना वक्ता राख्ने हो। मेरो विचारमा हेर्नु, म सुरुमा बोलेको भए यो कार्यक्रममा धेरै बोलेको भए 2 मिनट बोल्थेँ। अब धेरै साथीहरूले धेरै कुरा यहाँ उठाउनु भयो, मैले पनि बोल्नुपर्ने भयो, त्यसो गर्दा अलिकति लामो, मेरो पनि लामो होला जस्तो भयो भाषण। किनभने म सुरुमा बोले अब मैले सोचेको थिएँ सुरुमा बोल्नु पर्दा 2 मिनट शुभकामना दिनु पर्ला भन्ने सोचेको थिएँ। अब धेरै कुरा भयो नि त, यहाँ कुरा भएपछि त म पनि त उभिएपछि त कुनै एउटा पार्टीको प्रतिनिधित्व गर्छु होइन, सदनमा समितिको सभापति छु, अब सबै कुरा भएपछि त केही न केही फेरि बोल्नुपर्ने हुन्छ। त्यसो गर्दा फेरि अब मेरो पनि लामो हुने हुन्छ क्या। त्यस कारण मैले भन्न खोजेको कुरा के भने यस्तो गर्दा मैले त अघि हाम्रो अर्थमन्त्रीले बोलिसकेपछि कार्यक्रमै सक्दियौँ भने, अब प्रमुख अतिथिले बोलेर उद्घाटन गरिसकेपछि यस्तो कार्यक्रमहरूमा फेरि राजनीतिक भाषण गरिरहनु त्यति उपयुक्त हुँदैन। अब हुन त फेरि सबै हामी राजनीति गरेर आएको कारणले अब फेरि यहाँ उभिएपछि त सबैको भइ नै हाल्छ। त्यस कारण यस्तो चाहिँ अलिकति हाम्रो सामाजिक जुन एउटा चाहिँ नि अवस्था छ नि त्योबाट पैदा भएको क्या। यसमा हामीले कसैलाई को छिटो गयो गएन, को बस्यो बसेन, कसले लामो गर्यो छोटो गर्यो भनेर भन्दा यो समग्र हाम्रो जुन सामाजिक एउटा चाहिँ नि कल्चर जस्तो बनिसकेको छ नि, हाम्रो संस्कृति जस्तो चाहिँ बनिसकेको छ, त्यस कारणले पैदा भएको हो। यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ। यो समय र समयको बारेमा जहिलेसम्म हामी समयलाई समात्न सक्दैनौँ, हामी जतिसुकै कुरा गरे पनि विकास गर्दैनौँ। कहिले हामी यसो हेर्छौँ नि विकास, ओहो जापानले, चाइनाले, अमेरिकाले या अरू देशले विकास गरेका छ, त्यहाँको मान्छेले एकदम समयमा आउँछन् समयमा गर्छन् भनेका छौँ नि। त्यहाँ विकास भएर समयमा आएको होइन कि समयमा आएको भएर विकास भएको, सबैले समयमा आफ्नो काम गरे भएर विकास भएको। त्यस कारण यस्तो चाहिँ अलिकति हामी सबैले, वक्ताहरूले पनि होइन, अब व्यापारीहरूले पनि, हामी सबैले यो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्ने नै अवस्था चाहिँ छ। खैर जे होस्, यो सन्दर्भमा मात्रै मैले भनेको। अब म सबभन्दा पहिला म शुभकामना व्यक्त गर्दछु। तपाईँहरूले मलाई राम्रोसँग थाहा छ, तपाईँहरूले गण्डकी मिनी मार्केट सञ्चालन गर्नुभन्दा अगाडि या मिनी मार्केट सञ्चालन गर्ने जुन ठाउँमा तपाईँहरूले गर्नुभयो त्यसको एउटा राम्रै सङ्घर्षको योद्धा म पनि हो। त्यहाँ लैजानु र त्यहाँ गर्नुपर्दछ भन्ने एउटा राम्रो सहभागी हो म, त्यहाँ एउटा सदस्य हो त्यसको म त्यस बेला। अब सडकमा जे व्यवस्थापन हामीले गर्न सकिरहेका थिएनौँ त्यो व्यवस्थापन गर्नुपर्दछ भन्ने कुरा पनि गर्ने मध्येको पनि हो र फेरि यसको व्यवस्थापन गर्नुपर्दछ भन्ने मध्येको पनि हो। अब पछिल्लो कालमा यहाँ तपाईँहरू जसरी आउनुभयो त्यसमा चाहिँ मेरो सहभागिता छैन है, फेरि अहिले चाहिँ यहाँ मेरो सहभागिता छैन। त्यस कारणले मलाई राम्रोसँग थाहा छ तपाईँहरूको व्यापारको पीडा, तपाईँहरूले कति सङ्घर्ष गरेर त्यो बजार गण्डकी मिनी मार्केट भएको ठाउँमा स्थापित गर्नुभयो भन्ने कुरा चाहिँ मलाई राम्रोसँग ज्ञान छ। अब पछिल्लो पटक तपाईँले जे गर्नुभयो सरकारकोले तपाईँहरूलाई दिन चाहेन र तपाईँहरूले नयाँ ठाउँमा हामी खोज्छौँ, प्राइभेट हिसाबले हामी यो चाहिँ नि अर्को ठाउँमा गएर गर्छौँ भन्ने जुन तपाईँहरूले काम गर्नुभयो त्यो धेरै सराहनीय काम। यसको व्यवस्थापन सरकारले गरिदिनु पर्दथ्यो। सरकारले किनभने सडकबाट हटाउने काम सरकारले गरेको, त्यहाँ गएर व्यवस्थापन गर्ने काममा पनि काहीँ न काहीँ हाम्रा त्यति बेलाका सरकारहरूको भूमिकाहरू छन् र त्यसको व्यवस्थापनमा पनि सरकारको काहीँ न काहीँ इन्भल्भमेन्ट हुनुपर्थ्यो। तर त्यो नगरिकन तपाईँहरूले आफैले प्राइभेट हिसाबले नै जे व्यवस्थापन गर्नुभएको छ त्यसको लागि म तपाईँहरूलाई हार्दिक आभार, धन्यवाद र तपाईँहरूको प्रगतिको कामना गर्दछु। त्यो तपाईँहरूले एउटा राम्रो सराहनीय काम गर्नुभयो, किनभने त्यो त्यहाँ बसेर फेरि चाहिँ नि त्यो जमिनसँग फेरि अर्को टसल लिइरहेर व्यापार के गर्ने के गर्ने भन्ने भइरहनु भन्दा बरु यहाँ आएर अलि लगानी गरौँ, बिस्तारै लगानी उठाउँला, 2-4 वर्षमै जति कमाउन खोजिएको थियो त्यो बरु 10 वर्षपछि नै कमाउला भन्ने जुन एउटा सदाशयता तपाईँले राख्नुभयो र यहाँ आउनुभयो त्यो यो एकदमै महत्त्वपूर्ण काम छ। यो सरकारलाई पनि तपाईँहरूले सहयोगै गर्नुभएको भन्ने लाग्दछ। त्यस।